छाया देखिएको हो। त्यसो हुँदा यसमा नगलेर तपाईँलाई उदाहरण भने हिजो चाहिँ पञ्चायती व्यवस्थाको विरुद्ध गर्दा, विरुद्धमा एउटा पार्टीले आन्दोलन चलाउँदा केपी ओलीलाई जेन केस लगाएर 14 वर्ष थुनेको होइन, अनि त्यो सस्तो थियो र उनको चाहिँ त्यो युवा उमेरमा धेरै कुरा सकियो नि, त्यो कुर्बानी गरेर आएको राजनीति हो क्या। प्रचण्डजीकै चाहिँ माओवादी पार्टीकै नेताहरूको 50 लाख 60 लाख मूल्य तोके होइन, झोलामा टाउकोले बोरामा पैसा लैजा, यही काङ्ग्रेसका मन्त्रीहरूले भने होइनन्, काङ्ग्रेस एमाले गठबन्धनले भने होइन, हिजो अस्ति होइन त्यो। अनि माओवादीलाई माया गरे हो। अनि तपाईँ अहिले रविलाई अन्याय भयो भनेर चित्याउनुहुन्छ, टाउकाको जहाँ देखो ती गोली ठोक्ने भने होइन। ठुलो स्ट्रगल गर्यो माओवादीले, विभिन्न नारा उठायो। आज ती 4-5वटा नाराको विरुद्ध न काङ्ग्रेस जान सक्छ न एमाले जान सक्छ, सक्दैन नि त। सङ्घीयताको विरुद्धमा एमाले जान सक्छ, गएर देखाए भयो होइन। चाहिँ क्षेत्रीय उत्पीडनको विरुद्धमा काङ्ग्रेस एमाले गएर जान सक्छ, गएर देखाए भयो होइन। सङ्घीयताको विरुद्धमा जान सक्छ कोही? कुनै राजनीति फलीभूत हुनेवाला छैन। त्यसकारण यो सङ्घीयताको विरोध नागरिकप्रति पनि छ, मेरो पनि छ। यो सङ्घीयता चाहिँ कार्यकर्ता पाल्ने सङ्घीयता भयो, जनताको संस्कृति र सभ्यतासँग जोडिएको जनतातिर फर्केको सङ्घीयता हुनु पर्यो। 15-16 जना 32 देखि 40 जना सभासद हुनु पर्यो एउटा प्रदेशमा, त्यो भूगोल क्षेत्रीयता आदि सबै मिलाएर क्षेत्रगत रूपमा। त्यसकारण त्यो जनप्रतिनिधिको प्रतिनिधित्वको सङ्ख्या घट्छ। मन्त्री 5वटादेखि 7वटा हुनु भएन, त्यो मितव्ययी हुन्छ। विकास हुँदै जाँदा 20-25 वर्ष पछाडि 50वटै बनाऊ न, मतलब भएन। तर राष्ट्रले धान्न सक्ने गरी हिँड्नु पर्यो क्या। तपाईँले भारी बोक्ने पनि तपाईँले सहज ढङ्गले लिएर चाहिँ आफ्नो जीवनलाई चलाएर हिँड्न सक्ने सम्मको पो भारी बोक्ने त।
तर यिनीहरूलाई त खुलम खुला रूपमा चुनौती दिइरहेछन्। जस्तो महेश बस्नेतको कुरा गर्दाखेरि चाहिँ तिमीहरू घन्टेहरू तिमीहरूलाई नसिद्धाइकन म छोड्दिनँ या नयाँ आउनेहरूलाई त हामी अगाडि बढ्नै दिन्नौँ भन्ने प्रवृत्ति त उनीहरूको देखिरहेको छ। यो खुलम खुला चेतावनी दिने प्रवृत्तिले त यी राजनीतिक दलहरूमाथि जनताले प्रश्न उठाउने कि नउठाउने?
यस्तो हो, उहाँहरू सकेसम्म धम्काएर तलाउने, धम्काएर त नलागे दुई चार ठाउँ ठटाउने, यो उहाँहरूको रणनीति हो। तर उहाँहरूलाई पनि ठटाउने शक्ति समाजमा जन्मिन्छ भन्ने कुरा बुझ्नु पर्यो क्या। बुझ्नु भएन भने प्रत्युत्पादक हुन्छ। अनि काङ्ग्रेस एमाले माओवादी तिनटाले सिन्डिकेट गरेर यो देश बर्बादीतर्फ धकेलिरहने हो। साराले सहन्छन्, दुनियाँले सहन्छ। एमालेमा म किन नतमस्तक हुने, के का लागि हुने? काङ्ग्रेसमा म किन नतमस्तक हुने, के का लागि हुने? त देऊ न त परिणाम, परिणाम ल्याऊ। ऊ त्यही पूर्वको 1 नम्बरमा। अब यहाँनिर मैले अलिकति।